हाइड्रो पावरमा पनि ऋण आउँछ, त्यसमा ब्याज तिर्नुपर्छ, पैसा फिर्ता गर्नुपर्छ। त्यो सहयोगमा समेत उनीहरूकै बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ, उनीहरूको बिचमा मात्रै, उनीहरूको देशको ठेकदारको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ। हामीले पैसा लिएर तिर्नुपर्ने पैसामा समेत ब्याज पनि तिर्नुपर्ने, साउ पनि तिर्नुपर्ने समेत उनीहरूकै ठेकदार आउँछ, अरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरौँ भनेर दिँदैन। यो जुन अमेरिकी सहयोग छ, तिर्नु नपर्ने पैसा, अनुदानमा आएको पैसा, हामीले तोकेको प्राथमिकताको क्षेत्रमा आएको पैसा र त्यसमा कुनै अमेरिकी ठेकदार आउने होइन, अमेरिकाको मात्रै ठेकदारले काम गर्छ भन्ने होइन। यहाँ चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाटै त्यो चाहिँ ट्रान्समिसन लाइनको चाहिँ त्यो प्रतिस्पर्धा हुन्छ। त्यसमा कुनै यहाँ अमेरिकीहरू आएर आफैले यहाँ चाहिँ बस्ने पनि होइन।
मिलेनियम च्यालेन्ज कर्पोरेसनको चाहिँ 55 अरब रुपियाँ लिएपछि यसको चाहिँ असंलग्नता भन्ने कुरो सिद्धिन्छ, असंलग्न परराष्ट्र नीति नै रहँदैन यसको। अनि यो अमेरिका संलग्न नीति हुन्छ त्यो, र अमेरिकाको एउटा फौजी योजनासँग नेपाल जोडिन पुग्छ। र नेपाललाई हुन त हामीले चीनलाई आक्रमण गर्छ भनेर हामी किन चिन्तित भएको भन्ने कुरा पनि आउन सक्छ, तर त्यो होइन। चीनले त आफ्नो चाहिँ सुरक्षाको व्यवस्था गर्ला, ऊ पनि एउटा परमाणु शक्तिको विकास भइसकेको देश भएको हुनाले हामीलाई चीनको चिन्ताभन्दा पनि कुरा के हो त भने नेपालमा जब उसले चाहिँ चीन विरोधी चाहिँ अखाडा बनाउँछ भने चीनले पनि प्रहार गर्छ, अमेरिकाले पनि प्रहार गर्ने, चीनले पनि प्रहार गर्ने भइसकेपछि यो त त्रिदेशीय चाहिँ रणनीतिको क्रीडास्थल चाहिँ नेपाल बन्छ। त्यसकारण चाहिँ नेपाल अफगानिस्तान बन्न सक्छ, सिरिया बन्न सक्छ, त्यसकारण यो इराक बन्न सक्छ। त्यसैले गर्दाखेरि यो 55 अरब रुपियाँ हामीलाई नचाहिएर नलिएको होइन। हामीले त एउटा डेलिगेसन पनि गएको थियौँ उहाँकोमा, ओलीजी कहाँ। तपाईँले भन्ने गर्नुहुन्छ कि यो 55 अरब रुपियाँले त धेरै विकास हुन्छ,